नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा जयबहादुर चन्दलाई नियुक्त गर्ने सरकारी निर्णय विरुद्ध परेका मुद्दामा सर्वोच्च अदालतको पूर्ण इजलासमा सुनवाई भइरहेको छ। आइजिपी नियुक्तिको विरोधमा परेका दुईवटा रिट तथा एउटा निवेदन उप प्रधान न्यायाधीश सुशीला कार्की सहितको पूर्ण इजलासमा सुनवाई भएको हो। इजलासमा रिट निवेदकका तर्फबाट कानून व्यवसायीले बहस गर्दै पहिलो वरीयताका नवराज सिलवाललाई नै महानिरीक्षक बनाउनु पर्ने तर्क गरेका छन्। प्रहरी महानिरीक्षकमा तेस्रो वरीयताका चन्दलाई नियुक्त गरिएपछि दावेदार डीआईजी सिलवाल लगायतले सरकारी निर्णय बदर गर्न माग गर्दै रिट दायर गरेका थिए। निवेदक पक्षको बहस सकिएपछि सरकारका तर्फबाट सहन्यायाधिवक्ता र उपमहान्यायाधिवक्ताले बहस गर्नेछन्। यही 3 गते ईश्वर प्रसाद खतिवडा र तेजबहादुर केसीको संयुक्त इजलासले महानिरीक्षक सम्बन्धी मुद्दा अब पूर्ण इजलासमा सुनवाई हुने ठहर गरेको थियो। सो इजलासले प्रतिस्पर्धीको कार्य मूल्याङ्कन फाइल 24 घण्टाभित्र झिकाउन समेत आदेश दिएको थियो। पूर्ण इजलासमा प्रधान न्यायाधीश कार्की सहित न्यायाधीश हरिकृष्ण कार्की, ईश्वर खतिवडा, आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हा हुनुहुन्छ। यसअघि प्रधान न्यायाधीश कार्कीको इजलासले मुद्दाको प्रारम्भिक सुनवाईपछि सरकारी निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तर्कालीन अन्तरिम आदेश जारी गरेको थियो। त्यसयता नेपाल प्रहरीको नेतृत्वमा निमित्त महानिरीक्षकमा प्राविधिक तर्फका एआईजी डाक्टर दिनेश चन्द्र पोखरेललाई तोकिएको छ। संसदको सार्वजनिक लेखा समितिले नलसिंहगाड जलविद्युत आयोजनामा भएको भनिएको आर्थिक अनियमितता छानबिन गर्ने भएको छ। समितिको आज बसेको बैठकले त्यसैबारे अध्ययन र छानबिन गर्न उपसमिति गठन गरेको छ। 410 मेगावाट क्षमताको आयोजना सम्भाव्यता अध्ययन, विस्तृत इन्जिनियरिङ सर्वेक्षण, डिजाइन र वातावरणीय प्रभाव मूल्याङ्कन, परामर्शदाता छनौट सम्बन्धी भएका त्रुटि र अनियमितता अध्ययन गर्न उपसमिति गठन गरिएको समिति सभापति डोरप्रसाद उपाध्यायले जानकारी दिनुभयो। बैठकमा नलसिंहगाड आयोजना विकास समितिका कार्यकारी निर्देशक मोतीबाबु कुँवरले आफूले रकम हिनामिना नगरेको भन्दै छानबिन गर्न आग्रह गर्नुभएको थियो। जाजरकोटमा निर्माण हुने 410 मेगावाटको सो आयोजनाको डिपिआरका क्रममा 33 करोड रुपैयाँ आर्थिक अनियमितता भएको भन्दै उजुरी परेको समितिका सदस्यले बताएका थिए। कार्यकारी निर्देशक कुँवरले डिपिआरको ठेक्का दिँदा त्रुटि भएको स्वीकार गर्नुभयो। समिति सदस्य रामहरि खतिवडा, विकास लम्साल, पशुपति चौलागाई, योगेन्द्र चौधरी, भरत साउद लगायतले आयोजनामा भएको आर्थिक अनियमितताबारे प्रश्न उठाउनु भएको थियो। छानबिन समितिलाई एक महिनाको समयावधि दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आगामी जेठबाट देशैभर लोडसेडिङ अन्त्य हुने बताउनु भएको छ। सिंहदरबारमा आज बसेको संसदको कृषि तथा जलस्रोत समितिको बैठकमा निर्देशक घिसिङले एसईई परीक्षाका लागि मुलुकभर लोडसेडिङ हटाइएको भन्दै जेठबाट पूर्ण रूपमा अन्त्य हुने बताउनुभयो। विद्युत चुहावट रोकथामलाई प्राथमिकता दिएकाले लोडसेडिङ न्यूनीकरण अभियानले सफलता पाएको उहाँको भनाइ थियो। आगामी आयोजना कम्पनी मोडेलमा अघि बढाइने भन्दै घिसिङले विदेशी लगानीलाई पनि सोही मोडेलमा भित्र्याइने बताउनुभयो। बैठकमा ऊर्जा मन्त्रालयका सचिव अनुप कुमार उपाध्यायले औद्योगिक क्षेत्रमा हाल पिक समयमा 4 घण्टा लोडसेडिङ भइरहेको भन्दै भारतबाट करिब 390 मेगावाट विद्युत आयात गरिएको जानकारी दिनुभयो। समितिले विनियोजित बजेट समयमै खर्च गर्न ग्राम तथा ग्रामीण विद्युतीकरणमा जोड दिन ऊर्जा मन्त्रालयलाई निर्देशन दिएको छ। नुवाकोटको बेलकोट गढी नगरपालिका 8मा पोखरीमा डुबेर आज एक शिशुको मृत्यु भएको छ। इटाभट्टा नजिकै रहेको पोखरीमा खेल्ने क्रममा डुबेर जय किरण माझीकी 18 महिने छोरी नन्दनीको मृत्यु भएको जिल्ला प्रहरी प्रमुख एसपी देवबहादुर बोहराले बताउनुभयो। माझी इटाभट्टाका कामदार हुन्। शिशुको शव त्रिशुली अस्पतालमा पोस्टमार्टम गरी अभिभावकको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।